शिक्षक आन्दोलन बीच नै कक्षा 12 को परीक्षा निर्धारित समयमा गराइने भएको छ। सरकारले निजामती कर्मचारी खटाएर भए पनि वैशाख 11 देखि परीक्षा सञ्चालन गर्ने भएको हो। राष्ट्रिय परीक्षा बोर्ड बैठकमा निजामती कर्मचारी खटाउन सकिने बारे अधिकांशले सकारात्मक धारणा राखेका थिए। उनीहरूको भनाइलाई उद्धृत गर्दै स्रोतले भनेको छ, निजामती कर्मचारीले लोकसेवा आयोगको परीक्षा त सञ्चालन गर्न सक्छ भने कक्षा 12 को परीक्षा सञ्चालन गर्न नसक्ने कुरै भएन। बोर्डको बैठकपछि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले विद्यालय र विद्यार्थीहरूको परीक्षा समयमा गर्न अनुरोध आएको बताउनुभयो। उहाँले भन्नुभयो, परीक्षा केन्द्र तोकिएको छ, परीक्षा समयमा होस् भनेर हरेक क्षेत्रबाट अनुरोध आएको छ। आज पनि हामीले हरेक जिल्ला परीक्षा समन्वय समितिलाई केन्द्र तोकिएको विद्यालयमा परीक्षा सञ्चालनको लागि आवश्यक तयारी गर्न भनेका छौँ। उहाँले भन्नुभयो, 5.5 लाख विद्यार्थीको भविष्य गाँसिएकोले यो परीक्षा सञ्चालन गर्नै पर्ने उहाँको जोड थियो।